ओके, हामी भजनसंग्रह 10 अध्यायलाई आज अलिकति एक्सप्लोर गर्नेछौँ। 18सम्म छ यसको भर्सहरू र एभ्री भर्स त हामी एक्सप्लेन गर्न भ्याउँदैनौँ होला, तर will go for एउटा जेनरल 10 अध्याय के हो भन्ने कुरालाई हामी हेर्नेछौँ जेनरली है। बुक 10लाई बुझ्नको लागि चाहिँ हामीले तपाईँको रेफरेन्समा दोस्रो थेसलोनिकी 2:3 र 5 पनि लेख्नुपर्ने हुन्छ, 3 र 4। दोस्रो थेसलोनिकी 2:3 र 4 है। Second Thessalonians chapter 2 verses 3 4, यसलाई हामी अहिले हेर्छौँ। यो 10 अध्यायमा चाहिँ याद गर्नुहोला, यो 10 अध्याय चाहिँ वास्तवमा कुनै कुनै विद्वानहरूले भन्छन् 9 र 10 एउटै च्याप्टर हो भनेर, तर पछि यसलाई च्याप्टर अलग अलग गरिएको, दाउदले सँगै लेखेको यो। तर 10 अध्याय चाहिँ अङ्ग्रेजीमा सन अफ हेल भनेर भन्छ, HELL, son of hell है, यो नरकको छोरा है, सन अफ हेलको बारेमा बताइएको, जो चाहिँ बाइबलमा हेऱ्यो भने अन्तिम समयमा 7 वर्षको एउटा सतावटको समय हुन्छ पृथ्वीमा, 7 इयर ट्रिबुलेसन भन्छ। यसको लागि मैले भने दोस्रो थेसलोनिकी 2 अध्यायलाई हामीले पल्टाउनु पर्ने हुन्छ र त्यहाँबाट बुझ्नुपर्ने हुन्छ है त। तपाईँको बाइबल तपाईँ जहाँ हुनुहुन्छ पल्टाउनुहोस्, दोस्रो थेसलोनिकी 2 अध्यायको 3 र 4 हामी हेर्नेछौँ, अथवा 1 देखि हेऱ्यो भने हामीलाई कतिवटा कुरा बुझ्न झन् सजिलो पर्छ होला। 2:1 देखि पाउनुभयो भने म नेपाली बाइबलबाट पढ्दैछु। अब हे भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र हाम्रो एकसाथ उहाँका भेला हुने विषयमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि आत्मा वा वचन या हामीले लेखे जस्तो पत्रबाट प्रभुको दिन आएको छ भने तिमीहरूको मन अचानक चञ्चल नहोस् र तिमीहरू नघबराओ। यो हिन्दी वर्डलाई पहिला चलाएको छ, नडराओ भनेको। 3लाई याद गर्नुहोला, कुनै मानिसले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्। याद गर्नुहोला, अन्तिम समयको विषयमा आजभोलि विभिन्न प्रकारको प्रोफेसीहरू होइन, प्रभु अहिले नै आइहाल्छ, बिहा नगर्नु, हजुर तिमीहरूको बिहा गर्ने इच्छाहरू छ भने खिर्कीबाट फाल्नु समेत भन्ने कुराले एउटा विवाद आयो पछिल्लो समय होइन। तर यहाँनिर प्रभुको दासले भनेको छ, हाम्रो पत्रलाई पनि के नगर्नु, भरोसा नगर्नु। पावलले भन्दैछ यो। भनेपछि मोडर्न कुनै पनि प्रफेटले भनेको कुराहरू प्रभुको आगमनको बारेमा सही हुँदै हुँदैन। प्रभुले आफैले के भन्नुभएको छ, पुत्र कहिले आउँछ भन्ने कुरा पुत्रलाई समेत थाहा छैन, केवल पितालाई थाहा छ। सेकेन्ड कमिङ भनेपछि अब हामी बोल्ने कुरा छ यसमा, प्रभु 2000मा आउनुहुन्छ, प्रभु 2025मा आउनुहुन्छ, 30मा आउनुहुन्छ, नो। रोमन एकदम याद गर्नु थियो तिमीहरूले है। मैले जहिले पनि भन्छु, prophecy always has to be aligned with the biblical timeline है। र अब बिब्लिकल टाइमलाइनको कुरा गर्ने हो भने प्रभुको आगमन प्रभु येशूले यसरी चाहिँ भन्नुभएको छ होइन, मत्ती 24:14 जब राज्यको सुसमाचार सबैलाई प्रचार हुनेछ तब यो सब कुराहरू हुनेछ होइन, जगतको अन्त हुनेछ। त्यस कारणले यहाँ भन्दैछ चञ्चल नहुनु, नडराउनु है, तिमीलाई धोका नदेओस् कुनै मानिसले। याद गर्नु होला, अगमबानी मानिसबाट आउँछ, किनभने पहिले धर्मत्याग नभइकन र पापको मानिस, को मानिस, अघि हामी सन अफ हेल भने नि, सन अफ सिन पनि भन्छ उसलाई, son of hell, son of sin, लिडर्सहरू लेखिरहेको जीवनमा काम लाग्छ। भजनसंग्रह चाहिँ दाउदले पछि आउने हजारौँ वर्षपछि होइन, जो आएकै छैन, हामीले पनि देखेको छैनौँ, त्यो दिनमा उसले लेखेको कुरा छ। दाउदमा कति डरलाग्दो प्रोफेटिक इन्साइट थियो, प्रोफेटिक सेन्स थियो भन्ने कुरा हामी बुझ्छौँ। उसले भनेको छ, पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहुन्जेल यो हुने छैन। 7 वर्षको ट्रिबुलेसन आएकै छैन। उसले त यरुसलेममा बसेर रुल गर्छ भनेको छ यो मान्छेले, वर्ल्डलाई वान गभर्मेन्ट होइन। अहिले कता कता देखा परिरहेछ नि, इजरायलले अरूलाई गरिराखेको वर्ल्डमा अलिकति ऊ लिडर हुन खोजिराखेको अमेरिकासँग मिलेर समयहरू देखा चाहिँ पर्दैछ। त्यसले विरोध गर्दछ र परमेश्वर कहलिएका अथवा पूज्य वस्तुहरूभन्दा पनि आफैलाई उच्च तुल्याउँछ। त्यसले यहाँसम्म कि आफैलाई परमेश्वर जस्तै तुल्याएर परमेश्वरको पवित्र स्थानमा त्यो बस्छ, यरूशलेममा बस्छ त्यो मान्छे। हो ले चाहिँ संसारलाई साह्रै बेसी दुःख दिन्छ र त्यसको ध्यान दिएर सुन्ने, त्यो मान्छेको शासन कस्तो हुन्छ भन्ने कुरा अहिले देखिँदैछ। संसारभरि भएको अहिलेको सरकारहरूले जनतालाई जुन हिसाबले दुःख दिइराखेको छ, जहाँ पनि, चाहे अमेरिका, युरोप, मान्छे भन्छ नि विदेश जाने पैसा कमाउने कोनी के, त्यहाँ पनि दुःख छ, कष्ट छ। हिजो म एकजना विदेशमा रहेको बहिनीसँग बात मार्दै थिएँ, उसको छोरी पनि, हामी तिनजना बात मार्दै थियौँ। अनि उसले भन्दै थियो, दाजु दाई यो मेरो नानी विदेश आएर कमाउँछु भन्छ, मैले चाहिँ नआइज भनेको सजिलो छैन, यति धेरै चाहिँ गाह्रो छ विदेशमा पैसा कमाउनु भन्ने कुरा गरिराखेको थियो है। अहिले संसारको कुनै पनि ठाउँमा गभर्मेन्ट सही छैन, हुँदैन पनि, अगाडि हुँदैन पनि। अब 10 अध्यायलाई हामीले एक्सप्लोर गर्दै गयौँ भने संसार 10 अध्यायलाई एक्सप्लोर गर्दै गर्दा 1 देखि 12 सम्म अथवा भनौँ न या 1 देखि 12 सम्म या होइन 3 देखि 1 देखि 11 सम्म हेऱ्यो भने अथवा 3 देखि 11 सम्म हेऱ्यो भने चाहिँ शत्रुको वर्णन भनेर यहाँनिर डिभाइड गर्न सकिन्छ। शत्रु कस्तो हुन्छ, खास गरी 3 देखि 11, 3 देखि 11 चाहिँ शत्रुको वर्णन गरिएको छ र 12 देखि 18 चाहिँ विश्वासयोग्यको प्रार्थना भनेको छ है, विश्वासयोग्यको प्रार्थना। फेरि भन्दैछु, 3 देखि 11 शत्रुको वर्णन, 12 देखि 18 विश्वासयोग्यको प्रार्थना। भने पछाडि अब शत्रुलाई हेरौँ। 1 र 2 हेर्दै गर्दा, हे परमप्रभु तपाईँ किन टाढा उभिनुहुन्छ? दुःखको बेलामा तपाईँ आफै किन लुक्नुहुन्छ? के अहिले संसार यो परिस्थितिबाट गएको छैन र? धेरैचोटि हामी पनि जाँदैछौँ, धर्मी मान्छेहरू हामी जाँदैछौँ। यहाँ भन्दैछ, हे परमप्रभु तपाईँ किन टाढा उभिनुहुन्छ? कहिलेकाहीँ दुःखको बेलामा तपाईँ आफै किन लुक्नुहुन्छ भन्दैछ उसले। हामी पनि यो फेजबाट जाँदैछौँ। यता हेऱ्यो दुःख, उता हेऱ्यो दुःख, उता हेऱ्यो अभाव, उता हेऱ्यो करप्सन, उता हेऱ्यो नमिलिराखेको। तर त्यस्तो बेलामा तपाईँ कहाँ हुनुहुन्छ? दुईले भन्छ, दुष्टहरूको घमण्डमा दुःख पाएकोहरूलाई ज्यादै खेदो हुन्छ, तिनीहरूले रचेको युक्तिहरूमा तिनीहरू आफै फँसुन्। अब यो प्रार्थना गर्ने मान्छेले भन्दछ, दुष्टहरूको कारणले गर्दा उनीहरूको प्राइड, हिजो हामीले हेर्दै नि खमिरले गर्दा दुःख पाएकोहरूलाई ज्यादै खेदो भएको छ है। परमेश्वर तपाईँ किन साइलेन्ट हुनुहुन्छ है? परमेश्वर तपाईँ किन बोल्नुहुन्न? यस्तो दुःख देखिदेखि पनि तपाईँ किन आउनुहुन्न भन्दै गर्दा अब यसको एउटै उत्तर हुन्छ, ट्रस्ट भन्ने कुरा चाहिँ, भरोसा भन्ने कुरा चाहिँ के हो भन्नुहोस् त? के भइराखेको छ, के हुन लागेको छ भनेर थाहा नपाइकन परमेश्वरमा विश्वास गर्नु चाहिँ ट्रस्ट हो। अनि परमेश्वरले त्यो ट्रस्टलाई मन पराउनुहुन्छ, भरोसालाई मन पराउनुहुन्छ। तपाईँले भजन सङ्ग्रहको किताबमा हेर्नुभयो भने सबैभन्दा बढी रिपिट भएको शब्दहरूमध्ये एउटा शब्द के हो? भरोसा। म परमेश्वरमा भरोसा गर्छु, भरोसा, हामी तपाईँमा भरोसा गर्छौँ। अनि परमेश्वरले उहाँमा भरोसा गरेको मन पराउनुहुन्छ। याद गर्नुहोला, भरोसा भनेको चाहिँ, भरोसाको दुईटा अर्थ हुन्छ। एउटा चाहिँ केही कुरो थाहा छैन, के हुन्छ थाहा छैन अगाडि, तर अर्को कुरा चाहिँ फेरि परमेश्वर मसँग हुनुहुन्छ, उहाँले केही न केही गर्नुहुन्छ, त्यसलाई भरोसा भन्छ। र यो 1 र 2लाई हामीले हाम्रो प्रकारले कमेन्ट गर्ने हो भने चाहिँ यति कुरा बुझ्नुपर्छ, परिस्थिति नाजुक छ, परिस्थिति ठिक छैन है, घटनाहरू ठिक छैन, आर्थिक अवस्था ठिक छैन, कतिपल्ट हेल्थ ठिक छैन, तपाईँको थुप्रो कुरा ठिक छैन, तर तपाईँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति बनिनु पर्छ। अब 3 देखि 11 सरर हामी सरर पढ्छौँ मात्रै, ल सँगै पढौँ, ताकि दुष्ट कस्तो हुन्छ, अझै संसारमा कस्तो दुष्टता बढेर जान्छ, the profile of the enemy भन्छ क्या, दुष्टको वर्णन हामी हेरौँ।
किनभने दुष्टले आफ्नो हृदयको इच्छा अनुसार अहंकार गर्छ र लोभीले चाहिँ परमप्रभुलाई त्याग गर्छ, उहाँलाई हियाउँछ। यो जिस्काउँछ भनेको नि परमप्रभुले जिस्काउँछ। 4, दुष्टले आफ्नो मुखको घमण्डमा भन्छ, उहाँले केही लेखा राख्नुहुन्न, परमेश्वर हुँदै हुनुहुन्न भन्ने त्यसका सबै विचार छन्। हेर्नुहोस् दुष्ट कस्तो हुन्छ। 5, उहाँको मार्ग सधैँ दृढ रहन्छ। तपाईँको न्यायको वचन यति उच्च छ कि त्यसमा त्यसको विचार नै पुग्दैन। त्यसका विरोधीहरूलाई चाहिँ त्यसले नाक चेप्राउँछ। दुष्टको क्यारेक्टर यहाँ हेर्नु न, तपाईँसम्म उसको विचारै पुग्दैन भनेको कति मजाको कुरा छ। 6, म डग्ने छैन, पुस्तौँसम्म म दुःखमा पर्ने छैन भनी त्यसले आफ्नो मनमा भन्छ। अहिले हेर्नुहोस् त सरकारहरू, हामी त लड्दै लड्दैनौँ, हामी त त्यहाँबाट खस्दै खस्दैनौँ जस्तै व्यवहार गर्छौँ। हामी त सधैँभरि हामीलाई यत्तिकै पुग्छ, हामी त सधैँभरि यत्तिकै धनी हुन्छौँ भनेको जस्तै गर्छ। 7, त्यसको मुख शराब, छल र अत्याचारले भरिएको हुन्छ। त्यसको जिब्रोमनि उपद्रव र अधर्म हुन्छ। हेर्नुहोस् त, यहाँ एउटा कुरा पनि बुझ्नु पर्यो। शत्रुको प्रोफाइल हेर्दै गर्दा कतै म त पर्दिनँ यसमा भन्ने कुरो साथले बताउँछ, किनकि the son of hell, यानि कि अघि हामीले सन अफ सिन होइन, नरकको छोराको क्यारेक्टर के रहेछ यहाँ? मुखमा के हुन्छ अरे? शराब हुन्छ, छलको कुरा, अत्याचार गर्ने कुरा, जिब्रोमा उपद्रव र अधर्म छ भने बुझ्नु पर्यो म पनि कसको सङ्गतिमा रहेछु? सन अफ हेल, यानि कि नरकको छोरो, यानि कि पापको छोरोमा मेरो सङ्गत हुँदैछ भन्नु पर्यो। जिब्रो ठिक छैन भने इसाई जीवन ठिक छैन, बोली वचन ठिक छैन भने इसाई जीवन ठिक छैन, याद गर्नु होला। 8, गाउँ गाउँका ढुक्ने ठाउँहरूमा त्यो बस्छ, गुप्त ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ। त्यसका आँखा असहायहरूका विरुद्धमा गुप्तसँग गडेको हुन्छ। दुष्टको क्यारेक्टर हेर्नुहोस् यहाँ। 9, ओडारको सिंह झैँ त्यो गुप्त ठाउँमा ढुकेर बस्छ, दुःख पाएकाहरूलाई पक्रन त्यो ढुकेर बस्छ। त्यसले थापेको पासोमा पारेपछि त्यसले दुःख पाएकोहरूलाई पक्रन्छ। गर्जने सिंह झैँ शैतान भनेको नि। 10, त्यो दबेर बस्छ र निहुरन्छ र असहाय चाहिँ त्यसको शक्तिले लडिहाल्छ। 11, त्यसले आफ्नो मनमा भन्छ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार ढाक्नु भएको छ, उहाँले कहिल्यै देख्नुहुन्न। दुष्टको क्यारेक्टर है। अब 12बाट पढौँ र हामी अन्त पनि गर्छौँ। अब यहाँनिर प्रार्थना, प्रार्थना भन्नुहोस् त, अझै क्राई भनेको छ, the cry of the faithful, विश्वासयोग्यको रुवाई भनेको छ। अब हे परम प्रभु, पढ्नुहोस् 12, हे परम प्रभु उठ्नुहोस्, हे परमेश्वर तपाईँको हात उठाउनुहोस्, नम्रहरूलाई नबिर्सिनुहोस्। आमेन। कति मिठो भनेको छ। 13, दुष्टले किन परमेश्वरलाई हियाउँछ र त्यसको मनमा भन्छ तपाईँ लेखा राख्नुहुन्न। 14, तपाईँले यो देख्नु भएको छ, किनकि आफ्नो हातले बदला लिन उपद्रव र द्वेषलाई तपाईँ हेर्नुहुन्छ। असहाय चाहिँ तपाईँकै शरणमा पर्दछ, बाबु नभएकोहरूको सहायता तपाईँ नै हुनुहुन्छ। टुराहरूको कुरा गरेको छ है। 15, दुष्टको पाखुरा भाँचिदिनुहोस्, खराब मानिसको चाहिँ फेरि कुनै नभेटाउन्जेल त्यसको दुष्टता खोज्नु हो। 16, अब हेर्नुहोस् ल, परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ, अन्य जातिहरू उहाँको देशबाट नष्ट हुन्छन्। आमेन। भन्जियन्स भन्छ नि, परमेश्वरले बदला लिनुहुन्छ, एक समय आउँछ फेरि। 17, हे परमप्रभु तपाईँले नम्रहरूको इच्छा सुन्नु भएको छ। मैले जहिले पनि भन्छु नि, प्रार्थना चाहिँ मुखले बरबराउने कुरो मात्र होइन, परमेश्वरले हाम्रो इच्छा पनि सुन्नु हुँदो रहेछ। एपिसी 3:20 भनेको छ नि, हाम्रो परमेश्वरले मागेको र सम्झेको भन्दा बढ्ता दिनुहुन्छ। र यहाँनिर क्वेसन के छ भने तपाईँ के सम्झिँदै हुनुहुन्छ, तपाईँको सम्झाइमा कस्तो इच्छा छ, के गर्ने इच्छा छ, त्यो इच्छा पनि परमेश्वरले सुन्नुहुन्छ र पुरा गर्नुहुन्छ। त्यसै गर्दाखेरि सही इच्छा राख्नु, सही चाहिँ नि कुरा सम्झनु जरुरी छ। 17 फेरि पढौँ।
हे परमप्रभु, तपाईँले नम्रहरूको इच्छा सुन्नुभएको छ, तपाईँले तिनीहरूको हृदयलाई सुदृढ पार्नुहुन्छ। 18, पृथ्वीको मानिस अबदेखि डरलाग्दो नहोस्, औ बाबु नभएका र थिचोमिचोमा परेकाहरूको इन्साफ होस् भनेर तपाईँले आफ्नो कान सुन्ने तुल्याउनुहुन्छ। धर्मीको प्रार्थना हेर्नुहोस् त, दुष्टता बढेको छ, बढ्छ अझै है। The son of hell अझै एक्टिभ हुन बाँकी छ, एक्टिभली अब काम भइराखेको छ। त्यसको अल्टिमेट कुरा ऊ यरुसलेमबाट उसले संसारलाई लिड गर्छ। तर त्यति बेला पनि बाइबलले बताएको छ दुष्टता बढिरहेको छ, अधर्म बढिराखेको छ, खाँचो स्कार्सिटी बढिराखेको छ। त्यो बिचमा धर्मीहरूको काम चाहिँ परमेश्वरलाई प्रार्थना गर्ने हो। त्यस कारणले गर्दा उहाँले प्रार्थना गरेको मन पराउनुहुन्छ। त्यस कारणले गर्दा हरेक परिस्थितिमा हामी उहाँसँग भरोसा परेको परमेश्वरले मन पराउनुहुन्छ। सुरुमा 1 र 2 भनेको छ नि, होइन, तपाईँ कहाँ हुनुहुन्छ, तर त्यो भनिराखेर फेरि ऊ त्यतिकै बस्दैन। 12 देखि उसले परमेश्वरले प्रार्थना गर्न सुरु गरेको छ अप्ठ्यारो परिस्थितिमा है। यतिसम्म कि why God are you silent भन्ने कुरा भएको छ, किन तपाईँ चुपचाप हुनुहुन्छ? धेरैचोटि हाम्रा प्रार्थनाहरू अनआन्सर्ड भएको जस्तो, परमेश्वरले नसुन्नु भएको जस्तो लाग्छ, तर परमेश्वरमा भरोसा गरिरहेपछि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रभुलाई यो शिक्षाको लागि धन्यवाद दिउँ। अधर्म र दुष्टताको बिचमा हामीलाई अघि बढ्ने प्रेरणा आज बिहानी भजनसंग्रह 10 दिएको छ। परमेश्वरले वचन सुनाई, पढाई, बुझाइमा हामी सबैलाई आशिष दिउँ। हालेलुया। प्रभु धन्यवाद।